धनवीर चौधरीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सही लाइन धनवीर चौधरी। यसै गरी हाम्रो यस बुढौली मन्दिर व्यवस्थापनको अध्यक्षज्यूलाई आफ्नो केही भनाइहरू।
हामी आज यस श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली एवं श्रीकृष्ण वृन्दावन असहाय वृद्धाश्रममा उपस्थित भइरहँदा हाम्रो यस क्षेत्र आध्यात्मिक तथा आत्मजागृतिको क्षेत्र भएको हुनाले अक्षरातीत पूर्ण ब्रह्म परमात्मा पुण्य श्री श्यामाजीको जय जयकार गर्दै हामी आजको कार्यक्रम सञ्चालन गर्न जान्छौँ र म आफ्नो केही भनाइहरू यहाँ समक्ष राख्न चाहन्छु र सबैजनाले कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राज स्वामीजीको चरणकमलमा प्रणाम गर्दै आज यस लियो क्लब अफ पर्सा, लायन्स क्लब अफ पर्साको संयुक्त आयोजनामा हाम्रा यस वृद्धाश्रममा रहनुहुने वृद्ध माता भाइ माताहरूज्यूलाई केही सहयोग गरौँ, केही खुवाउने, केही अब उहाँहरूले के के तयारी गरेर आउनुभएको छ, उहाँहरूको भावना वितरण गर्ने भावना साटसाट गर्ने ध्येय अनुरूप उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। यसभन्दा शाखाको रूपमा श्रीकृष्ण प्रणामी मन्दिर केन्द्रीय कार्यालय काठमाडौँ गोठाटार यसको मुख्य कार्यालय रहेको छ र यो नेपाल अधिराज्यभरि खास गरी तीनवटा संस्थाहरू यहाँ क्रियाशील रहेका छन्। श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली, श्रीकृष्ण प्रणामी मन्दिर टिकौली र श्रीकृष्ण प्रणामी मन्दिर जिरौना धर्मधाम। यहाँहरूलाई सबैलाई थाहा छँदैछ, यहाँहरू त्यो मन्दिरमा पुग्नु भएको नि होला। र यसरी चितवनको सन्दर्भमा भन्नुपर्दा हामी तीनवटा शाखा मन्दिरहरू यस चितवन जिल्लामा रहेको छ। यी शाखा मध्येमा श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली पनि एउटा शाखा हो र स्वाभाविक सामाजिक सेवाको लागि उत्पत्ति भएको संस्था भएको हुनाले यो भौतिक सेवा र आध्यात्मिक सेवा दुवै खालको सेवा पनि एउटा यसको उत्पत्ति नै समाज सेवा गर्न भनेरै यसको उत्पत्ति भएको संस्था भएको हुनाले कता कता हाम्रो यस संस्थाको बिचमा, दुवै संस्थाको बिचमा अन्तर सम्बन्ध रहेको पनि यहाँ समक्ष। र यस संस्थाले पनि विभिन्न कार्यक्रमहरू मार्फत आफूलाई विभिन्न ठुला ठुला पूर्वाधारहरू निर्माण गर्दै जाने क्रममा अगाडि बढ्दै गइरहेको छ। यस संस्थाको पनि एउटा मास्टर प्लान अनुसार यो संस्थाको विकास हुने क्रममा अगाडि बढिरहेको छ र मास्टर प्लान अनुसार यो बिल्डिङ पनि पूर्ण रूपमा भइसकेको छ। यो बिल्डिङहरू तयार हुँदैछन्, अगाडिको मन्दिर पनि बन्दैछ। कलात्मक रूपमा मन्दिरहरू बन्ने हाम्रो योजना छ। यहाँ देख्नुभएको होला मन्दिरको आगामी दिनमा हुने मन्दिरको पिक्चर कस्तो हुन्छ र यसलाई पूर्ण मास्टर प्लान अनुसार हामीले यसलाई गृह योजना अनुसार नै अगाडि बढाउने निर्णय गरेर म स्वागत गर्दै र यहाँ आइदिनु भएकोमा यहाँलाई धन्यवाद गर्दै म मेरो सानो आफ्नो छोटो मन्तव्य यहीँ विश्राम गर्न चाहन्छु। हस्त प्रणाम।
धन्यवाद अध्यक्षज्यू। अब हाम्रो यस लियो क्लब अफ चितवन पर्साको प्रतिनिधित्व गर्दै आइरहनुभएका आदरणीय दाजु लियो नवराज लामिछानेज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजका कार्यक्रमका उद्घोषक अर्थात् लियो क्लब चितवन पर्साका सचिव लियो रोशन अर्यालज्यू र आज पनि मुहारमा थोरै खुसी आइरहेको छ। फेरि पनि वृद्ध आमाहरूलाई दोस्रो पटक सेवा गर्न पाइरहेको छु र धन्यवाद भन्न चाहन्छु यसै मन्दिरका अध्यक्षज्यू, अध्यक्ष स्वामी भरत स्वामीज्यूलाई र सम्पूर्ण यहाँ रहनुभएका बुवा आमा तथा हामीलाई सहयोग गर्ने सम्पूर्ण यस मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरूलाई किनकि हामीलाई एउटा सम्झेर जुन हाम्रो रेस्पोन्सलाई पहिला हामीले गरेको कामहरूलाई चाहिँ उहाँहरूले एकदम स्वागत योग्य ठानेर चाहिँ हामीलाई यस ठाउँको लागि ठाउँ दिनुभयो। यसको लागि हामी समाजसेवा गरिरहेको मान्छेले केही गर्नुपर्छ भनेर आदरणीय सरले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावलाई हामीले शिरोपर राखे र यहाँभन्दा अगाडि पनि हामीले यस मन्दिरमा आएर बुवा आमाहरूलाई केही खुसी साटासाट गरेका थियौँ र फेरि पनि त्यही हामीले पहिला पनि हामीले बाचा गरेका थियौँ हामी फेरि आउनेछौँ भनेर। उहाँहरूको लागि केही खुसी दिनको लागि र हाम्रो यस जुन लायन्स क्लब अफ चितवन पर्सा र लियो क्लब अफ चितवन पर्साको जन्मोत्सव हामीले हजुरहरूमा आएर मनाउने निर्णय गरेर आज हामी यस श्री कृष्ण प्रणामी मन्दिर बुढौली श्यामनगरमा आइपुगेका छौँ। र यस संस्थाको बारेमा मैले भन्नुपर्दा हामी समाजसेवा गर्ने एउटा संस्था छौँ र यसमा हामीले चाहिँ समाजसेवा हाम्रो मेन भनेकै समाजसेवा छ। अब हजुरहरूलाई लाग्न सक्छ जहिले पनि आएर यिनीहरूले भाषण मात्रै दिन्छन् भनेर, र मैले अलिकति बुझाउनु पनि पर्छ के रहेछ भनेर। देख्नु होला सर र बाइकमा आएको छ, झ्याप झ्याप आयो भने के के भने गए, कहाँको को केही थाहा छैन भन्ने जस्तो लाग्ला। र हामी यही पर्सा नजिकै पर्सामा रहेका सबै त्यहाँका स्थानीय भाइ बहिनी, हजुरका छोरा छोरी, नातिना नातिनी नै हौँ हामी। हजुरहरू जस्तै असहाय जुन परिवारबाट अलि टाढा रहेर जुन मन्दिरमा आएर अब एउटा भक्तिभावमा लाएर हामी केही भाइ बहिनीहरू छौँ र यहाँ आएका सबै त्यस्ता जुन भनेको समाजसेवा थोरै भने गर्नुपर्छ भन्ने सबै त्यो आएका छन्। र अब हामी चाहिँ जुन हजुरहरूलाई चाहिँ आज यस जन्मोत्सवमा केही मिठाई तथा फलफुलहरू लिएर आएका छौँ, जुन हजुर हाम्रो सम्बन्धलाई चाहिँ एकदम गुलियो मिठास, जसरी चाहिँ गुलियो चाहिँ सबैलाई मनपर्छ त्यसै गरी नै यो हाम्रो सम्बन्ध पनि सुमधुर रहिरहोस् भनेर हामीले केही मिठाईहरू र केही आज जन्मोत्सव भएको कारणले गर्दाखेरि हामीले एउटा सानो केक काट्ने कार्यक्रम गरेका छौँ। मैले यहाँभन्दा अगाडि पनि भने यो कार्यक्रम हामीले ठुलो बेन्क्विटहरूमा कहाँ छ महँगो बेन्क्विट, कहाँ छ राम्रो बेन्क्विट, त्यहाँ गएर चाहिँ हामीले मनाउने गरेका थियौँ। र त्यसलाई चाहिँ हामीले छोडेर जुन हाम्रो अघि पनि मैले भने हाम्रो सरहरूले चाहिँ यसरी भन्दा पनि हामी एक दिन गएर चाहिँ कुनै वृद्धाश्रममा चरणवृन्दमा रहेर चाहिँ हामीले यस कार्यक्रम गरौँ भन्ने उहाँको कुराहरूलाई चाहिँ हामीले जुन राखेर हामी आज यहाँ कार्यक्रम गर्न आएका छौँ। र मैले यहीँ पनि के अवगत गर्न चाहेँ भने हाम्रो यस मन्दिरमा रहनुभएका केही स्वामीहरूले हाम्रो यहाँ हाम्रो केही फलफुलहरू वितरण गर्नुपर्ने हुन्छ एकछिनपछि, त्यस कारणले प्लेटहरू केही छ भने त्यो व्यवस्था गरेर हाम्रो साथीहरूलाई भाग्यमानी सक्दो केही कुराहरू लिएर हामीभन्दा अलिकति कम भाग्यमानीहरूलाई चाहिँ हामीले वितरण गर्दै आएका छौँ। र हाम्रो मूल कम्पनी यो संस्थाको हाम्रो मेन मूल नारा नै त्यही रहेको छ, हामी सेवा गर्छौँ गर्नेछौँ। र यसै गरी अब हामी धेरै धेरै हामी यस केही सेवा गर्नको लागि र केही हामी चाहिँ हजुरहरूसम्म चाहिँ केही कुराहरू आदान प्रदान गर्न आएका छौँ। मैले मात्रै यो केही भाषणहरू दिइरहेँ भने हजुरहरूलाई भाषण जस्तो लाग्न सक्छ, नेता जस्तो लाग्न सक्छ, त्यस कारणले मैले धेरै कुराहरू बोलिनँ। र मलाई आज धेरै नै खुसी लागिरहेको छ हजुरहरूको मुहारमा जति पनि खुसी देख्छु र मलाई अझै पनि खुसी बनाउनु होला। हजुरहरूको जुन रेस्पोन्सले हामी खुसी हुनेछौँ र हामीलाई अर्कोचोटि पनि यस्तो मौकाहरू पुनः हजुरले दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु र आशा पनि गरेको छु। र आज हाम्रो यसै क्लबको मात्रै नभइकन हाम्रो यस क्लबको जुन पब्लिक रिलेसन अफिसर आइदिनलाई पनि आग्रह गर्दछु। उहाँ एकदमै इनर्जेटिक एकजना लेडिज हुनुहुन्छ, हजुरहरूकै कृपया अगाडि आउनुको लागि आग्रह गर्दछु। मैले हाइली इनर्जेटिक उहाँ पनि छोरी हुनुहुन्छ, उहाँको घरमा पनि काम छ, अहिले सबै कुरा छ, तैपनि छोडेर मैले समाजसेवा मेरो बामा त्यहाँ पनि हुनुहुन्छ है, हामी जानुपर्छ भनेर पनि उहाँले सम्झेर आइरहनु भएको छ र उहाँको शुभ जन्मदिन पनि परेको छ। सबैले ताली बजाएर उहाँलाई जन्मदिनको अवसरमा शुभकामना पनि दिन आग्रह गर्दछु। र मैले ढिला नगरिकन हाम्रो यस दोस्रो सेसनको कार्यक्रमको लागि म फेरि आउनेछु र अबको माइक मैले हाम्रो यसै आजको कार्यक्रम सञ्चालक अथवा हाम्रो यसै क्लबका सचिवज्यूलाई पनि हस्तान्तरण गर्न चाहेँ।
को प्रतिनिधित्व गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो यस लायन्स क्लब अध्यक्ष लियो लायन्स धनवीर चौधरीज्यूले आफ्नो केही भनाइ छोटो मिठो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई
जय श्री कृष्ण।
यहाँनिर उभिनु न अलिकति उडा। यसको यो लुक्स आउनु पऱ्यो कि। हो।
यहाँ आफ्ना पीडाहरूलाई थाती राखेर, आफ्ना पीडालाई थाती राखेर हामीलाई मुस्कान दिएर हामी नाति छोराहरूलाई खुसी पार्न उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अग्रजहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
माइक अलि नजिक।
यी सम्पूर्ण कुराहरू जुटाइदिने व्यवस्थापन समितिको अध्यक्ष, यस मन्दिरका पुजारीज्यू लगायत सम्पूर्ण समितिका पदाधिकारीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र म धेरै बोल्ने छैन। बाबु, दाई, आमा, तपाईँको घरमा बुवा आमा छैन र म यही भन्छु, हेर्नुहोस् न, भगवान सबै ठाउँमा पुग्न सक्नुहुन्न, त्यही भएर त बुवा आमा पठाउनु भएको त नि हामीलाई। त्यसैले गर्दा हाम्रो घरमा भगवान छ। र म धेरैजनासँग लड्ने गर्छु। के कुरामा लड्ने गर्छु भने धेरैजना हुन्छ, बुवा मसँगै हुनुहुन्छ, आमा मसँगै राखेको छु, तपाईँलाई धिक्कार छ, तपाईँ आफ्नो स्वर्ग, तपाईँहरू भाग्यमानी त्यो हो जो बुवा आमाको चरणमा तपाईँहरू बस्न पाउनुहुन्छ। सबै हाम्रै हो जस्तो लाग्थ्यो, सबभन्दा बलियो मेरै बाबा जस्तो लाग्थ्यो। सबैको खुसी, सबैभन्दा ठुलो खुसी मेरो बुवा आमाले दिनुहुन्छ, हामीलाई पूर्ण विश्वास थियो। त्यसैले गर्दाखेरि ती आमा बुवाहरूलाई आज हामी भेट्न आएको। यो हाम्रो कार्यक्रमको जन्मदिन हो। जन्मदिनमा किन आउने त, किन यहाँ आउने त? जन्मदिनमा आफ्नो बुवा आमासँग आशीर्वाद लिन आउने। हामी बालबालिकादेखि सबै क्षेत्रमा, हामी स्वास्थ्यको क्षेत्रमा एउटा भाइ छ यहाँ आँखा सम्बन्धी चेक गरेर हामीलाई सहयोग गर्नुभएको छ। एकचोटि जोरदार ताली बजाइदिनको लागि हामी पछि आँखाले पनि अलिकति कम काम गर्छ, त्यस्तो ठाउँमा हामी काम गरौँ भनेर हामी यो लायन्सले विशेष गरी आँखाको काम गर्छ हामीले, त्यो हाम्रो समाज सेवा हो। र आज हामी आफ्नो आमा बुवाको अगाडि आइरहँदाखेरि म भगवान श्रीकृष्णको चरणमा पनि आएको छु, त्यसैले पनि म गर्व गर्छु र म त्यो पनि लड्ने गर्छु। कतै कतै के भन्ने गर्छ भने भगवान कृष्ण त बदमास हुन्, भगवान कृष्ण त 16,800 गोपिनी राख्यो भने मैले भने, म भन्छु, धेरै लड्छु, धेरै धर्ममा पनि म तपाईँहरूको धर्मलाई केही भन्दिनँ भन्छु। म अहिलेसम्म जेससलाई पनि म के तपाईँ नराम्रो भन्दिनँ, म चाहिँ इस्लामलाई नराम्रो भन्दिनँ, तर हाम्रो धर्मलाई नराम्रो भन्नेलाई चाहिँ म छोड्दिनँ, म चाहिँ छोड्दिनँ। हामी राम्रो भन्दैनौँ, तपाईँहरूले हाम्रो नराम्रो किन भन्ने? अनि बदमास कृष्ण उहाँको सहयोग गर्ने क्षमता त्यो देखेर अहिले त 16 लाख होइन 16 करोड गोपिनी आउँथ्यो भन्छु म क्या। किनभने उहाँ जतिको छाती, उहाँ जतिको हृदय, संसारलाई मुक्ति दिने, सबलाई बाटो देखाउने, 16,000 गोपिनी मात्र देखे तर 16 लाख पुरुष देखेनन् मान्छेले क्या। 16 लाख पुरुष देखेनन् त्यो बेला भगवान कृष्णको पछाडि। त्यसैले हामी भगवान यस कृष्ण मन्दिरमा रहनुभएका आमा बुवाहरूको आँखा जरुर हामी चेक गर्नेछौँ। हामी एक दिन हामी प्रभात भाइलाई फेरि भनेर कुनै समय मिलाएर फेरि हामी भन्छौँ नि, रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेटर हो नि त, राम्रो हो नि त। त्यही भएर 12 जना 15 जना कति हुनुहुन्छ आउँछौँ, हेर्दा त बिग्रिँदैन, पहिले हामी चाहिँ हेर्न सक्यो भने झनै राम्रो हुन्छ। यो वचनबद्धता म सम्पूर्ण यहाँहरूमाझ पनि म जाहेर गर्न चाहन्छु। यति भन्दै सम्पूर्ण सहयोगी यस मन्दिरका व्यवस्थापन समिति, पुजारी, अध्यक्ष ज्यू लगायत सम्पूर्ण मेरा नानी प्यारा भाइ बहिनीहरू र लियोका सम्पूर्ण मेरो हृदयका स्पन्दनहरू र सम्पूर्ण जय श्री कृष्ण।
पख्ने पख्ने पख्ने।
सबैलाई ताली बजाइदिन हार्दिक।
ताली।